साथीहरू, अब तपाईहरुलाई के लाग्छ नेपालको सबैभन्दा ठुलो समस्या के हो भन्दा तथ्याङ्कले के भन्छ त? बेरोजगारी, आर्थिक सङ्कट कि खराब सडकको अवस्था? आज म मेरो व्यक्तिगत विचार होइन, तथ्याङ्कमा प्रस्तुत गर्दैछु। कान्तिपुर डेली न्युजद्वारा प्रकाशित राष्ट्रिय सर्वेक्षण अनुसार 2905 जना नेपाली नागरिकहरूसँग उनीहरू सबैभन्दा ठुलो समस्या के हो भनेर विभिन्न प्रदेशकासँग सोधिएको थियो। यो म्यापमा दिएको डेटामा इच कलरले एउटा एउटा प्रदेशको अथवा इच कलरले समस्यालाई डिनोट गरिरहेको छ हो। अब यो सर्वेक्षण नमुना आकार 2905 थियो, यसको स्याम्पल साइज 2905 थियो र हाम्रो नेपालको 2021 को राष्ट्रिय जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख समथिङ थियो। हामीले 95% कन्फिडेन्स लेभल भएर यसको एज्युम गरेको त्यो 2921 स्याम्पलबाट हामीले एज्युम गरेको थियौँ आजको नेपालको समस्या हो। प्रदेश अनुसार विशेष विश्लेषण कोशी प्रदेश विशेष गरी अब मुख्य समस्या भनेको उहाँका व्यक्तिले सडकको अवस्था देखाएका छन्। 22% अनुमान करिब 10 लाखदेखि 11,70,000 मानिस छन् भने मधेस प्रदेशको मुख्य समस्या बेरोजगारी जनाएका छन्। त्यो भनेको 26% यानि अनुमान करिब 15 लाखदेखि 17,20,000 मानिसले त्यो समस्या भोगिरहेको बताउन सकिन्छ। यसै गरी बागमती प्रदेश मुख्य समस्या भनेको आर्थिक कठिनाइको अनुमान हो। अब करिब 14देखि 15,10,000 मानिस यसमा छन्। अर्को आउँछ गण्डकी प्रदेश अनुमान करिब 5 लाखदेखि 5,30,000 6,30,000सम्म यो समस्या भोगिरहेको छ भने बेरोजगारी अनुमान गरिएको छ लुम्बिनी प्रदेशको मुख्य समस्या। यो अनुमान होइन, उहाँको व्यक्तिहरूले भनेको आधारमा हामीले एज्युम गरिरहेका हौँ। र लास्टमा आउँछ कर्णाली प्रदेश। कर्णाली प्रदेशको मुख्य समस्या भनेको आर्थिक कठिनाई अनि गरिबी भन्ने देखिन्छ र करिब 4 लाखदेखि 60,000 अथवा 4,60,000देखि 5,60,000सम्म यो टोटल मानिसले यो समस्या भोगिरहेको देख्न सकिन्छ। र सुदूरपश्चिम प्रदेशको सबसे मेन समस्या भनेको हामीले बेरोजगारीलाई देख्न सकिन्छ। यसमा करिब 7 लाखदेखि 7,80,000 मानिस राष्ट्रिय प्रभाव पारिरहेको देखिन्छ। यो हामीले एउटा 95% कन्फिडेन्स लेभल भएर एज्युम गरेका थियौँ। यसमा टोटल 72 लाखदेखि 82 लाख नेपालीहरू बेरोजगारलाई सबैभन्दा ठुलो समस्या मानेको छन् भन्ने यो तथ्याङ्कको आधारमा हामीले भन्न सक्छौँ। र अन्तिममा सन्देश यो विश्लेषण कान्तिपुर न्युजद्वारा प्रकाशित सर्वेक्षणको हो, सर्वेको हो र यो जनगणना अनुसारको टोटल पपुलेसनलाई त्यस हिसाबले क्यालकुलेट गरेर निकालिएको हो। यो वास्तविक समस्या बुझौँ र समाधानको माग गरौँ। आउन गइरहेको चुनावमा यस समस्याको माग गर्न हामीले अत्यन्तै जरुरी छ। यो कुनै एज्युम्सन अथवा यो कुनै मेरो थट प्रोसेस नभइकन यो एउटा तथ्याङ्कले बनेको समस्या हो अथवा तथ्याङ्कको आधारमा निकालिएको डाटा हो। अब यसै गरी आउन गइरहेको चुनावमा हामीले के हेर्न सकिन्छ भने, जस्तै के एज्युम गर्न सकिन्छ भने अझै पनि कोशी प्रदेशको मानिसले सडकको समस्या निकालिरहेका छन् भने सुदूरपश्चिममा पनि त्यो समस्या छैन भन्न सकिँदैन, किनकि सुदूरपश्चिममा अझै बाटै पुग्न भएको छ। कोशी प्रदेशका मानिसले पुगेको बाटोलाई अझै पनि गतिलो नभएको भनिरहेको छन् भने सुदूरपश्चिममा पनि मानिसले बेरोजगारलाई मेन टार्गेट गरेको हुन् अथवा त्यो सोधिरहेको व्यक्तिहरू चाहिँ बेरोजगार भएको पनि हुन सकिन्छ। यसमा समथिङ 3% पिपुल्सले आफूले कुनै पनि समस्या नभएको अथवा बताउन नजानेको भन्ने त्यो सर्वेमा देखिएको थियो भने यहाँ कुनै व्यक्तिहरू होला। अब यस तथ्यको आधारमा हामीले के भन्न सक्छौँ भने अब आउने निर्वाचनमा कुनै पनि भाषणले हुनेवाला छैन। हामीलाई यो तथ्यको परिणाम चाहिन्छ अर्को तथ्यमा, ताकि यस तथ्यहरू घट्दै जानु परोस् भन्ने हाम्रो अनुमान हो। आउने 15% 30% बेरोजगारी एउटा प्रदेशमा थियो भने त्यो कम हुनुपर्छ र अर्को समस्याको समाधान हुनुपर्छ भन्ने। र त्यसै गरी यस चुनावमा यस समस्याको समाधान हल हुने गरी आफूले भएको समस्याको समाधान हुने गरी मात्रै मतदान गर्न अनुमान म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।